नमस्ते सबैलाई, म धीरज लिम्बू। आज चाहिँ हामी गमगढीबाट रारातालसम्म जाने भर्खरमा छौँ। राराताल नेपालको सबैभन्दा ठुलो ताल जुन चाहिँ मुगु जिल्लामा रहेको छ। म पनि फर्स्ट टाइम जान लागेको। कस्तो छ, के के देखिन्छ सबै देखाउने कोसिस गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट्स गर्नुहोला, राम्रो लागे लाइक सेयर पनि गर्नुहोला। यो चाहिँ मेरो फर्स्ट भ्लग भएर बोल्न अलि अक्वर्ड लागिरहेछ। ल है त, ल अब चाहिँ हामी बाटो लागिसकेका छौँ। सरहरू हुनुहुन्छ अगाडि। अब यहाँ तल गाडी चोकमा गाडी छ, गाडीबाट हामी जान्छौँ। अनि ठिक छैन सर? ल सब्सक्राइब गर्नु पऱ्यो है त, होइन?
सर म्युजिक भिडियो सिडियो निकाल्नुहुन्छ?
ए होइन, त्यस्तो त होइन, यसो रारातालको भ्लग बनाउँ भनेर मात्रै हो सर है। हामी अब लाग्दैछौँ सर।
शुभयात्रा।
हाकिम सर,
प्राकृतिक अनुपमताले रारा तपाईँलाई नै स्वागत गर्ला। यहाँ हामीहरूले शुभयात्रा भन्न चाहन्छौँ।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल अब हामी चाहिँ अब रारातर्फ अगाडि बढ्दैछौँ है त। हामी चाहिँ अब गमगढी बजार कट्न लागेको छौँ, अलिकति मासतिर आइपुग्यौँ। बाटो अलिक त्यस्तो अफरोड भएर पुरा घोडामा चढे जस्तो हल्लाइरहेको छ है। हामी चाहिँ बोल्नु चाहनुहुन्न मेरो भ्लगमा?
होइन, हामी रारा जाँदैछौँ है। रारा भनेको
एउटा टुक्रा
टुक्रा भन्ने कुरो छ होइन। हेरौँ, पुगेपछि नै थाहा हुन्छ है के कस्तो हुन्छ।
ल भिडियो चाहिँ पुरै हेरिदिनु होला है त।
Feeling excited, like and subscribe गरिदिनु।
ल अहिले चाहिँ हामी टक्क यहाँ डाँडामा आएर स्याउ बगैँचामा आइपुगेका छौँ। ओहो, आरू पनि रहेछ है यहाँनिर, तर खै आरू?
यो कस्तो छ यो?
हामी स्याउ बगैँचामा भिजिट गर्दैछौँ। ढोका त अलिक कति नै रहेछ त, गाह्रो पो हुने रहेछ त।
सबै आरू लटरम्मै
है।
सँगै सिस्नु रहेछ, मलाई सिस्नु।
यो फेरि रातो खालको रहेछ है यता चाहिँ फेरि।
यहाँ राख्नु, अहिले लिएर जाने क्या।
मिठो छ र।
मैले क्यामेरा खोजेको।
ल स्याउ चाहिँ एकदम बवाल फल्या रहेछ। अनि यो र यो प्रजाति फरक हो?
हजुर, यो गोल्डन हो, त्यो रोयल हो।
हो, त्यो धेरै फल्दो रहेछ कि यो यसको चाहिँ सिजन सकेको?
फल्छ, यो लिइसक्यो, बेचिसक्यो।
ए। त्यो चाहिँ एउटा मात्रै बोट छ त।
यो त यो पराजसो धेरै लाउँदैन।
अब एउटा खिचिदिन्छ।
हो, चाहिँ हाम्रो सर म्याडमहरू स्याउको बगैँचामा टक्क होइन।
ए सीतामा हुँदैन हलाउनु।
उहाँ म्याडम फेरि घामले गर्दा एन्टीलाइट पर्दो रहेछ है अलिकति। अझै बगैँचा तल रहेछ नि त होइन। ल अब हामीले स्याउको बगैँचादेखि बाहिर निक्लेर रोडबाट थोरै यता अगाडि आएर
ल खेतारो पनि छ होइन।
यहाँ पनि कस्तो वेट वेट, आहा है, कति धेरै फलेको।
खेतारोको पनि जुम गरेर
यसलाई चाहिँ गोल्डन भन्दो रहेछ क्या हो। यसलाई चाहिँ है, यसलाई चाहिँ डेलिसियस अरे है, राम्रो फलेको रहेछ। हजुर, यस्तो छ है। खै।
यो चाहिँ अस्ट्रेलियन अरे, अनि भुइँमा झारमै हराइसकेछ नि त, नि फल्न चाहिँ फलिरहेको रहेछ।
हजुर। एक दुई दारी स्याउ ल्याइदियो त तैँले कस्ता अस्ट्रेलियन स्याउ खुवाइदिउँ।
अब अहिले त लगेर जान्छौँ।
लाई भेट्टाइदिएन।
ए अनि यो चाहिँ हजुरको हो?
हजुर।
ए अनि यो कति भयो हजुर लाउनु भएको?
अहिले वर्ष मात्रै हो।
ए एकै वर्षमा फल्छ यो?
अहिले फागुनमा लाया, चैतमा लाया हो, अहिले फलिया छ।
ए हे, अनि यो यसको बिउ चाहिँ कहाँदेखि ल्याउने?
यो जुम्लाको एउटा किसानले लाएर रहेछ, त्यहाँ अस्ट्रेलियाबाट ल्यायो भने चाहिँ त्यहाँबाट ल्यायो, ऊ सिमिजनले दियो हो। 1000 पर्छ एक बुट्टाको,
एउटा बोटको 1000?
1000 पर्छ। 1000 हामीले 400 बोट ल्याएको छ।
कति बोट लाउनु भयो हजुरले? ए के अनुदान हो सिमिजनको?
हजुर, सिमिजनको अनुदानबाट।
ए यो चाहिँ के गोल्डन भन्दा महँगो हो?
गोल्डनभन्दा त यो धेरै महँगो हुन्छ।
ए गोल्डन कसरी, यो कसरी?
गोल्डनको त
यो किलोको 500?
हजुर।
अनि गोल्डनको?
गोल्डनको त त्यो त अब 100 150 पर्छ।
ए अनि त्यो डेलिसियसवाला चाहिँ नि?
हजुर। त्यसको 50, 60, 52, 53 सस्तो हुन्छ।
ए डेलिसियस झन् सस्तो? ए
भुन्दा हामीले बेचिएन है।
अस्ट्रेलियन स्याउ रहेछ है यो चाहिँ, होइन त?
बोटबाट टिपेर।
हाम्रो दाजुले अस्ट्रेलियन स्याउ पनि चाखिसक्नु भएको छ। हाम्रो सरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ सिमी जोनको अनुदानमा अस्ट्रेलियन स्याउको खेती लाउनु भएको रहेछ। कति अस्ति भर्खर चैतमा लाउनु भयो अरे, अहिले के जेठ असार साउन भदौ 5 महिनामा चाहिँ फल्न सुरु गरिसकेछ होइन?
हजुर हजुर।
5 महिनामा त
ल है अस्ट्रेलियन स्याउ अब खाने हामी। हाम्रो सरहरू चाहिँ बगैँचादेखि निस्किँदै हुनुहुन्छ है।
यता यता।
हजुर।
भइहाल्छ भइहाल्छ भइहाल्छ। अन्त बाह्र ओहो।
किन आत्तिहाल्नु भयो हाम्रो म्याडम?
धेरै खुसी लाग्यो।
तर म्याडमले चाहिँ के भन्दै हुन्थ्यो उताबाट आउँदा भने स्याउ चाहिँ तल जरामा फल्छ कि भनेर भन्दै हुनुहुन्थ्यो, तर बोटमा माथि फल्दो रहेछ।
बोटमा फल्दो रहेछ। आज स्याउ पनि चोरेको मैले एउटा।
एकदम रमाइलो भयो।
स्याउको बगैँचामा पहिलो पटक हो?
टिपियो, बगैँचामा गइयो, खाइयो। पहिलो पटक गएको पनि थिएन, स्याउ खाएको पनि थिएन बगैँचामा गएर।
हजुरहरूले त्यो स्याउ खानु, हामीले अस्ट्रेलियन स्याउ। अहिले चाहिँ हामी टक्क स्याउ बगैँचा भिजिट गरेर अब फेरि हाम्रो गन्तव्यतर्फ अगाडि बढेका छौँ। हाम्रो स्वर्गको एउटा टुक्रा राराताल, होइन दाजु?
परी पनि भन्छन्, अप्सरा पनि भन्छन्।
यहाँ पहिरोले बाटो धेरै बन्द गर्दैछ, बाटो खुलाउँदै हुन्छ। यस्तो छ है, यस्तो भिड छ है। ल अहिले चाहिँ हाम्रो अर्को गाडी आइसकेर म चाहिँ त्यहाँबाट यता अर्को गाडीमा आएर अब
म के नहुने त्यो ठुलो रहेन, मैले सधैँ दिएँ। ए भाउ यहाँ 30 वर्ष भयो भने दही हामीलाई दिने होइन।
ए त्यहाँबाट चाहिँ हिँडेर जानुपर्छ?
माथिबाट जानुपर्छ सर।
ल है राराताल चाहिँ टक्क हो, त्यहाँबाट अलिकति हिँडेर
यो त के पर्ला र डुङ्गा छ।
तालै बनाइदिनु भयो उहाँ। यो सिन जुन सिन आएको छ नि सर, सेम तालको सिन त्यो।
हजुर। आज चाहिँ खुल्ला हुन्छ, मजाले ताल देखिन्छ भन्दै हुन्छ हाम्रो सरहरू।
राख्ने अब। ए तपाईँ झ्याउँछ भने
सही टाइममै हामी आएछौँ जस्तो लागिरहेको छ मलाई चाहिँ।
त्यसो
हाम्रो गुरुले एकदम मजाले खाँदै हुन्छ सरर होइन।
IT।
यहाँ छ है राराताल चाहिँ टक्क। त्यहाँबाट।
अहिले चाहिँ हामी राष्ट्रिय निकुञ्ज छिरिसकेका छौँ।
त्यही त खासै के गर्न सकिन्छ यस्तै भयो के अरे।
यो चाहिँ चेक पोइन्ट भन्दो रहेछ है। पारीको भ्यू पनि एकदमै राम्रो देखिएको छ है।
हजुर हजुर, ल धन्यवाद सर, अब त्यति भन्नु।
खुलेको आकाश, सेतो बादलदेखि चाहिँ बाटो बन्दै रहेछ। गाडी नजाने भएपछि हामी हिँड्दै जाने तर्खरमा लागेका छौँ। यहाँदेखि हामी हिँडेर जान्छौँ। अब हामी रारातालतर्फ अगाडि बढिरहेका छौँ।
बोक्नु भएको छैन खासै के अरे
लै सन्त भएन छ
गाह्रो भइहाल्यो।
ब्याग
अनि पेट दुख्ने हो कि
ब्याग बोकन माथिबाट पोस्टबाट आउने आइज भन्नु नि त, भन्नु न।
काम गर्ने परदेशले गरिहाल्छ।
हो रे, हो रे, पूर्वाधारले बनाइदियो अरे।
कस्तो राम्रो थियो। बिहान उठेर बिहानसम्म थियो।
ल
बिहानको चियाले पो हो कि क्या हो?
होइन, चियाले त के गर्दो र, खै के के गीत।
पानी छैन होला नि हामीसँग पिउने म्याडमलाई न त
अघि थर्मस राखिहालियो है,
थर्मस राख्यो फेरि कस्तो म त माथि पुगिहाल्छ।
आज चाहिँ थर्मस राखियो क्या फेरि।
त्यो बोतल छैन है।
माथि मेट्रो सेट्रो केही छ कि छैन? मेट्रोहरू छ होला नि। मेट्रो एउटा मेट्रो खान पाए त हाम्रोबाटै के अरे गोल
यहाँ चाहिँ ढलान कार्य भइरहेछ।
निलो आकाश हामी हिँड्ने बाटो कता
यहाँ चाहिँ मान्छेलाई मन्ठा भन्दा रहेछन्।
मन ठाडो त केही नहुँदो होइन।
नयाँ एउटा शब्द पनि सिकियो, मन्ठा है।
यो त गइहाल्छ नि।
कहाँ राम्रो छ त यो?
घोडाको व्यवस्था भइसकेको छ। बिस्तारो लानु, उहाँ त बानी नआउँदा लडिन्छ कि क्या हो फेरि।
ए माथिपट्टि आउनु,
यतापट्टि आउनु,
यताबाट
यता भाइ यसमा टेक्ने होला यसमा।
छोडो म सिकाउँछु। पहिला यो खुट्टा हो, त्यो खुट्टा हो, त्यो सामान हो।
ल
कल्पना म्याम घोडामा चढ्नुभयो।
ल, कति राम्रो देख्यो त बा।
राम्रो देखियो। अलि उज्यालो अनुहार आउनु पर्यो, रोए जस्तो आउनु भएन।
ए हाँस्नु न हाँस्नु, ल राम्रो एकदम।
सिधै बाइकमा बसे जस्तै अटिनु होला।
ए उहाँ बाइक कुदाउने मान्छेलाई ट्याक्क घोडामा है।
के अरे ए भाइ, त्यो म्याडमको यो झोला पनि लैजानु त।
ल
झोला पनि ल्याइदेऊ यो। क्या दुध झोला बोकेन क्या खुवाउने हो, रक्सी खुवाउने हो, पारेर हारा फुके
ल खुवाउला नि त, खुवाइहाल्छु नि है।
ल
खुवाउनु पर्छ है, मैले भनिदिएँ।
भइहाल्छ नि।
Bye bye
बिहानै खाएर आउनु भएको जस्तो।
bye bye.
होइन, काम गर्दैछ त, म पोस्टमा काम गर्दैछु, ज्वाइँ मेरो ज्वाइँ हुन्छ सबै।
उहाँ
फुटिस्ट बोकेन बुढिया 10 वर्ष भयो घोडा चलाएर।
ल अब हाम्रो बाटो चाहिँ यता सर्टकट छ, उता चाहिँ घोडा हिँड्ने बाटो रहेछ। यता हुनुहुन्छ हाम्रो सर म्याडमहरू। गर्मी भइरहेको छ अहिले चाहिँ, अलिकति उकालो हिँडेर
अब त यस्तो छ।
यस्तो रहेछ यहाँ जङ्गलहरू।
यो फ्ल्याङमा हाम्रो नयाँ हुन लागेको अफिस।
कस्तो भोक लाग्यो जस्तो यत्तिकैमा त।
मन चढेको बेलामा फोटो खिच्नु।
अलि थाकियो यार,
फोटो भिडियो।
अलिकति गर्मी भयो, अलिकति उकालो हिँडेर होइन त। हाम्रो यहाँ
आलु बगडा चाहिँ कहाँ पाउँछ? रारामा धेरै पाउँछ भन्ने।
सरले चाहिँ ठेकीलाई एकदम स्पेसल तरिकाले ह्यान्डल गरिराख्नु भएको छ है।
ओहो, कसरी पो बोक्ने हो त ठिकै
अनि यसरी
हटिस्यो न, हटिस्यो न
धन्यवाद सर। मेरो अब गोठालो जिन्दगी
होइन।
होइन।
आज झन्
गोठालो।
वाह, यो त कस्तो दामी।
जागिरको सिलसिलामा पनि गोठालो बन्न पाइएको छ।
जागिरे नै गोठालो।
गोठालै हो हजुर।
यसो हाई हेलो।
अहिले चाहिँ हामी ट्याक्क रारातालको नजिक नजिक आइपुगेका छौँ। गाडीबाट ओर्लेर केही समय हिँडेपछि यस्तो आउँदैछ तेर्सो तेर्सो ठाउँ। ल अगाडि जाउँ है, म देखाउँछु हजुरहरूलाई। वाह,
त्यही त भने त मैले म क्या भन्नु त टप्किएन
फोटो खिचिदिनु न, फोटो फोटो
पुरा घोडा
देशी आएर
रेसिङमा सहभागी हुन लागे जस्तो देख्छु त म त।
त्यही गरी हामी हप्ता
दुईटा मैले समात्नु ल।
नडर नडर।
बाटो छ त।
ल बाई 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 बाई।
सरहरूलाई नि भेट्न
अनि कहाँ घोडा बस्ने, हामी हिँड्ने मान्छेलाई चाहिँ मोबाइल दिँदा भारी हुँदैन झन् होइन।
वाह,
पहिला बस्नु त आएर
यस्तो बवाल देखिरहेछ है भ्यू, स्वर्गै पुगे जस्तो। यहाँ हेरिस्यो न, के छ त अनि?
एकदमै ठिक छ, रमाइलो लागिरहेछ।
हामी स्वर्गको टुक्रा रारातालमा आइपुग्न लाग्यौँ है त।
मौसम पनि एकदमै राम्रो छ।
यस्तो राम्रो भ्यू देखिरहेछ कि, ल हेर्नु त। अहिले चाहिँ हामी टक्कै माथि डाँडामा चाहिँ यस्तो सम्म परेको ठाउँ रहेछ है। फाँट, यत्रो ठुलो फाँट, तल्लोबाट हेर्दा चाहिँ माथि डाँडामा यस्तो फाँट पनि छ भन्ने कुरा सोच्न नै सकिन्न है। त्यस्तो डाँडाकाँडा छ, तर यहाँ चाहिँ आइसकेपछि यस्तो रमाइलो तराईको जस्तो फाँट रहेछ है। यति माथि डाँडामा पनि कस्तो राम्रो देखिरहेछ है। ल त
ल
ल दाजु, तपाईँलाई कस्तो महसुस भइरहेछ त?
होइन, म त यो चाहिँ नेपालमा छु कि जस्तो त लागिरहेको छैन मलाई। त कहाँ वहाँनिर चाहिँ अब युरोपको पनि उत्तरी क्षेत्रतिर चाहिँ छु कि जस्तो लागेको छ।
त्यसो न
वहाँनिर चाहिँ स्विजरल्यान्डतिर पो हो कि।
ल हेर्नु, यस्तो फाँट है, तलबाट हेर्दाखेरि यो माथि पहाडको माथि चुच्चोमा यत्रो फाँट छ भनेर हामीले सोचेको पनि थिएन है। तर यस्तो रमाइलो रहेछ। यहाँ हाम्रो सरहरू हुनुहुन्छ है। दाजु
अनि यो चाहिँ यो ठाउँमा आइपुग्नलाई चाहिँ अब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै आइयो र आउँदाखेरि चाहिँ यो ठाउँमै आइपुग्न मात्रै 7 दिन लागेको हुनाले यो त त्यो युरोपका चाहिँ ती चाहिँ एकदम पर्यटकीय गनिएका गन्तव्यहरूभन्दा अझै टाढो चाहिँ पुगेका छौँ कि, त्योभन्दा रमणीय स्थलमा पुगेका छौँ कि भन्ने चाहिँ महसुस भइरहेछ।
जस्तो महसुस भयो नि। किन यसलाई स्वर्गको एउटा टुक्रा भनेको भन्दाखेरि चाहिँ मैले आज मात्रै महसुस गरेँ आफै आएर होइन। एकदमै मनमोहक दृश्यहरू देखिराख्नु भएको होला तपाईँहरूले पनि है।
ल ताल त यहीँबाट सुरु हुन्छ क्या।
ए अझै हिँड्नु पर्यो।
अनि
अब ताल आइपुग्न चाहिँ अझै 10-15 मिनट हिँड्नु पर्दो रहेछ। हामी
त्यो मुर्मा टप भनेको पारी देखेको चुचुरा हो।
ए त्यो माथि देखिएको डाँडा चाहिँ मुर्मा टप भन्दो रहेछ है। त्यहाँ माथिबाट चाहिँ राराको भ्यू एकदम राम्रो देखिन्छ। ल अहिले हामी माथिल्लो मिलीमा आइपुगिसकेका छौँ। हाम्रो सरहरू यता हुनुहुन्छ, म यता छु। यस्तो मनमोहक दृश्य देखिराखेको छ। के गर्ने है, अब यहाँ घर बनाएर बस्न पनि मिल्दैन होइन। यो राष्ट्रिय निकुञ्जभित्र जागिर पनि सेवा परिवर्तन गर्न नमिल्ने खालको पऱ्यो, यहाँ आएर बस्न पनि पाइएन। मलाई एकदम अलि
पढ्न पनि अब कमर्स पढेपछि कहाँ हुन्छ, फरेस्ट्री पढ्नु पऱ्यो होइन।
फरेस्ट्री पढ्नु पर्थेछ है राष्ट्रिय निकुञ्जतिर।
होइन उमेर छ भने त के अरे हजुरहरूको त विन्डो छुइने पद हुन्छ नि, गेम स्काउटबाट प्राप्त गर्दा हुन्छ।
रेन्जर गेम
छोड्नु पर्यो नि त, छोडेर जरिवाना दिएर त पाइयो।
अनि त्यो एउटा कसले त्यो गेम स्काउटको के को किताबमा एउटा कसले नि त्यो एउटा प्रश्नको भाइरल भएको थियो त नि, त्यो के हो?
त्यो कुद्न सकिसक्यो।
अनि
किन भालु भनिन्छ भने त्यो फेरि हामीलाई चाहिँ वन अधिकृत के अरे, वन अधिकृतले नै चाहिँ
त्यस्तो थियो है। ल अब हामी चाहिँ जङ्गलभित्र पसेका छौँ।
गाई चाहिँ
ल हाम्रो सरहरू यसो हाई हेलो सब्सक्राइब बढाउनुको लागि यसो दिनु पर्यो है त।
ए ल ल भिडियोको लागि धन्यवाद धीरज भाइ।
यो चाहिँ यहाँको ट्रेल चाहिँ अलिक घोडा हिँडेर अलिकति यस्तो बनाएर रहेछ है।
यहाँ पनि छ है ट्रेलै, यो पनि पुरा
ए घोडा पनि यतैबाट हिँड्दो रहेछ, हिँडाएपछि जताबाट पनि हिँड्छ त्यो होइन।
अहिले बर्खामा ढिलो भएर
यहाँबाट पनि है थोरै ताल चाहिँ देखिँदो रहेछ त्यहाँ, थोरै त्यहाँ देखिँदो रहेछ। हामी तालको नजिक नजिक आइपुगिसकेका छौँ। दाजुको लेस खुस्केछ। एकदमै उत्साहित भएर हामी अगाडि बढिरहेका छौँ। हाम्रो शुक्र दाजु, म यहाँ एकदम बाटो चाहिँ मजाले नै बनाएको रहेछ। एकपटक अहिले चाहिँ अलिक बिग्रिसकेछ के अरे, घोडा हिँडाएर हो कि यो के भएर पुरानो भएर हो के भएर अलिक बिग्रेछ। यो चाहिँ साइकल लेन निर्माणाधीन रहेछ। साइक्लिङको लागि साइकल लेन पनि तयार गरिसकेको छ।
ताल देखिसक्यो।
ओहो ल ताल पनि देखिसक्यो है हामीले। आहा, त्यहाँ चाहिँ ताल छ है, हामी नजिक आइसकेका छौँ। ल फाइनल्ली हामी चाहिँ हाम्रो ड्रिम डेस्टिनेसन रारा तालमा आइपुगिसकेका छौँ दाजु होइन।
हो त, हो त, यति मनोमोहक हो, मनै पुरै प्रफुल्लित भएर होइन, प्रफुल्लित।
एकदमै मनमोहक रहेछ है। आहा वाह, ल दाजुले के एकचोटि नाचिदिने हो त?
ल म त नाचिदिन्छु, नाच्ने हो गाउने हो यसपालिको तिजमा रारा
ल ल नाचौँ है नाचौँ ल।
रारा घुम्ने हो होइन? ल है फाइनल्ली हामी रारा ताल आइपुगेका छौँ। आहा है बबाल देखिन्छ है।
साँच्चीकै मनमोहक दृश्य छ है राराको, हेर्नु होला। समय परिस्थिति मिले आएर घुम्नु पनि होला। यति रमाइलो छ है, यति सुन्दर छ। हाम्रो नेपालको सबैभन्दा ठुलो ताल, पर्यटकीय स्थल रारा ताल है, एकदमै एकदमै एकदम सुन्दर। आहा, ल हामी चाहिँ होइन
हो त,
रारा आइपुग्यो।
तालमा टक्क आइपुगेका छौँ। अनि
नाच्ने हो,
हाम्रो आजको लक्ष्य पुरा
आउने हो यसपालिको तिजमा रारा घुम्ने हो होइन।
गाउने हो, तिजमा
ल अनि म्याडमहरू कस्तो एकदम है, कति
धेरै रमाइलो भयो। मेरो त पेट दुखेको पनि विषय भयो अब चाहिँ।
है यति आनन्द छ यहाँको है।
ल अर्कै रहेछ।
यसरी चल्छ, ग्रुपमा 5 जना आएर छुटाउने के हो यस्तो यो?
ढिलो हाल्यो त छिटो।
फेरि फेरि गीत सुरु गरौँ त, के अरे गीत चाहिँ
आहा, ल हामी टक्क रारा ताल आइपुगेका छौँ हामी है।
तपाईँहरू घोडा चढ्नु नि त अनि।
यहाँ के छ रारातालको ब्याथोमेट्रिक जानकारी अरे है। ल ल हेर्नुहोस् राराताल यति मनमोहक छ है यो। आहा, ल हेर्नु त यति सफा छ यहाँको पानी है। यहाँको पानी हेर्नु न यति सफा छ, क्लियर छ, मुनि ढुङ्गा पुरा प्रष्ट क्लियर। हजुर ल हेर्नु। ल अब हामी चाहिँ एकचोटि घोडा चढेर टक्क सुटिङ गर्न लागेका छौँ है। दाजुले यहाँ खिचिदिनुहुन्छ। ओइ खै यसको टेक्नु, खै यसको सामान। ल है, कमन। ल म चाहिँ अब घोडाको सवार पनि गरिसकेँ। अहिले रारातालको किनारमा
जाने हो र घोडा न
गरिहाल्नु न।
घोडा चढेर टक्क भिडियो पनि बनाइसकियो।
दाइ यो मैले बोकेँ है यो ब्याग
कति रमाइलो। ए मेरो अनि म बोकिहाल्छु नि हजुरलाई कहाँ
होइन, मैले केही हुन्न, यो त्यसो लगाउँला नि, त्यसोमा त म पुरिहाल्छु नि। लाम्रो चाहिँ मैले छोटो बनाइदिएँ फेरि।
है हुन्छ। अब चाहिँ हामी रारामा बोटिङ गर्दै ऊ पारी जाने है, बोट चढेर टक्क। हाम्रो दाजु चाहिँ वहाँनिर माझी दाइ जस्तो टक्क होइन हुनुभएको छ।
अहिलेको लागि माझी दाइ नै बन्नु भएको छ।
हाम्रो म्याडम पनि आउँदा हुन्छ। अब हामी सबको यो के हो लाइफ ज्याकेट हो, टक्क लाएर चाहिँ हामी दाजु यहाँनिर पुरा है हामी त्यो पारी चाहिँ हामी यहाँ बोटिङ गर्दै जान लागेका छौँ।
बाहिर फोहोर भयो कि हुँदैन क्या भित्र लागेको फोटो खिच्नु म त नआउने होइन, यो नलाई नहुने।
ल अब म
सल चाहिँ बाहिर निकाल्नुहोस् न, भित्रै राख्नु, भित्रै राख्नु है।
लाइफ ज्याकेट लाउँछु सर एकचोटि।
लामो छ
भएन नि त उहाँको जस्तो टप्प। यही हो, यसरी हो।
भएन, टप्प त भइसक्यो त।
यो बिग्रेको छ नि, हेर्नु न।
मलाई हेर्न, त्यो अर्को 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 ज्याकेट हेर्नु त।
म चाहिँ बिचमा बस्छु है,
ल हाम्रो सरले पनि अब सरलाई पनि धेरै धेरै धन्यवाद।
मलाई सेवामा त अक्करै डर लाग्छ हौ।
ल रेडी हो सबै?
रेडी हो।
ल हाम्रो दा हेलो
हाई,
हामी पनि जान्छौँ कि?
यसको त ऊ नै भएको रहेछ यार।
हेलो। ल
एकछिन लाइफ ज्याकेट नलगाउनु हुन्छ के हुन्छ?
हाम्रो दाजुलाई चाहिँ लाइफ ज्याकेट पनि ठिक नभएर अर्को अब साइज
हान्दै हुन्छ।
बिजोग रमाइलो भनौँ न, रमाइलो भइरहेछ।
खोजिरहनु भएको छ है। हाम्रो यहाँनिर बाजे बोजू पनि हुनुहुन्छ, हाम्रो म्याडम, हाम्रो दाजु चाहिँ पुरा के भन्छ त्यसलाई
तपाईँलाई नि भएन? How sweet.
माझी माझी दाइ पोखरा तालको रारा तालको
त्यो रारातालमा उहाँले बोट चलाउने इच्छा गर्नुभएको छ।
इच्छा गर्नु भएको छ
यो बाँधिदिउँ
उहाँले हामीलाई सकुशल पारी पुर्याउनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वासका साथ म पनि अब बोटमा
होला, पूर्ण विश्वास छ।
उहाँ, हामी जान दिनु न।
चढेँ है। ल जुत्ता भित्र कि भित्रै?
यत्र छ नि त टोटी, भित्दैन भित्दैन।
ल दाजु अब हामीलाई के सकुशल पारी पुर्याउनुहुन्छ तपाईँले?
यस,
ल तपाईँको के छ यसमा, कतिको अनुभव छ त?
यसमा मेरो निकै राम्रो भोटेकोसीमा पनि चाहिँ उडाएको छु,
पहिलो अनुभव हो।
हो।
अनि त्रिशुलीमा पनि
उडाएको कि चलाएको हो?
ए यसलाई चाहिँ तार्ने हो, उडाउने होइन दाजु फेरि है त।
चलाएको छु। ए ल
ल हाम्रो रन्जिता म्याडम पनि पुरा तम तयार भएर बोटमा आइसिँदै हुनुहुन्छ।
दुध बाँकी रह्यो नि त।
कसरी आउनु हो?
बिस्तारै आउनु, बिस्तारै।
आइसक्यो हामी पनि बोटमा, अब बस्ने हो।
ल हामी चाहिँ अब हजुर
सर लौ न,
कता बस्नु भन्नु न,
कल्पना म्यामले पनि टक्क बोट ढाक्दै हुनुहुन्छ है।
यता फर्केर बसौँ न, एकै तालमा
जिन्दगी नयाँ नयाँ अनुभव लिन पर्यो।
हुन्छ।
ल है भाइ, त्यो ठुलो झनै ठुलो लाउँदाखेरि ल भकारी जस्तो देखा होला नि।
हाम्रो दाइले साँच्चीकै चस्मा लगाएर टक्क बोटिङ हाँक्दाखेरि पाइलट जस्तै देखियो यार।
ए उडाउने हो अब,
यहाँनिर त मभन्दा पनि
उडाउने हो।
यसलाई यस्तो गर्नुपर्छ होइन,
खै एकचोटि त्यो समात्न दिनु त मलाई पनि।
पहिलो पटक हो।
ओइ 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 ल है हामी गयो।
यस्तै लानुपर्छ कि खोइ त यतापट्टि
भाइ जुत्ता रुझाएर चप्पल रुझाएर
ल हामी अब रारा सवार गरेछौँ, बोटमा टक्क फर्काइयो।
दिने। एकछिन
जाऊ है दाजु,
हिरो सर एकछिन बनाउनु त।
हेलो हेलो हेलो, ल आइरहेछ है।
एकैचोटि गर्नुपर्छ त, एकैचोटि गर्नुपर्छ त। यसले त यता कोही नै एउटा
ल है त, ल सर र
त्यहाँ छ, मैले गरेको दिन्छु नि भाइलाई।
यो बोटको पाइलट हाम्रो शुक्रराज दाजु हुनुहुन्छ है, उहाँले टक्क लाँदै हुन्छ है।
भाइले
हामी यस्तो राम्रो बवाल राराको भ्यू हेर्दै हामी बोटिङ गरिरहेका छौँ है। अब यस्तै छ हाम्रो रारा घुमाइ यसपालिको होइन। के अरे
हजुर यहाँ डराइ डराइ बसिरहेको छ यार।
कसको
अन्त अघि मलाई यता उल्टो भयो नि त हाम्रो बसाइ है।
5-6 मिनटै पुगिन्छ।
यो के समिति हो?
अनुभव सुनौ है आफ्नो, यहाँनिर कस्तो लागिरहेछ
एकजनाको कति हो त चढेको पैसो?
धेरै रमाइलो लागिरहेछ,
हो?
अन्त भुइँ कालो भएर
धेरै राम्रो, धेरै नै
हेर त यो रारा अहिले अघिसम्म कस्तो निलो थियो, अहिले कालो भयो है,
अँ
आकाश जस्तो भयो, त्यस्तै हुँदो रहेछ क्या यो।
स्वर्ग।
खै गीत लाउँछु न हौ बरु, त्यो तालाका गीत छन् होला नि त।
म चाहिँ बोट चलाइरहेको छु है, एकछिन त कुदाउनु पऱ्यो नि त।
म त घिउ बनाएको छ त।
होला होला
बरु घिउ पडला पोखिनेहरूलाई
परे छैन घिउ डल्लो डल्लो भएको मैले खोलेर हेरिसकेँ।
हामी त्यहाँ पारी पुग्नुपर्ने हो। ल हामी आधी जति भयो। त्यो माथि मुर्मु डाँडा, भोलि त्यहाँ गएर चाहिँ राराको पूर्ण दर्शन गर्ने।
आज डर खाने हो नि त।
खत्याड खोला ताल त्यहाँ पुल छ खत्याड खोला, त्यहाँबाट सुरु हुन्छ र तालको निकासको पानी चाहिँ त्यसबाट
पुल देखाउनु त्यो माथिको पुल त्यता जान्छ।
कत्रो जान्छ, ठुलो जान्छ त्यहाँ।
बाहिर निस्कन्छ।
रारा तालमा पनि हाँस पाइँदो रहेछ है यहाँनिर। हाँस चाहिँ यहाँनिर पुरा पौडिरहेछ।
बुढा मान्छे त मिठाई खाएर मलाई
बसिएपछि जोगीले चिन्डो फुटालेर ताल बुनियो भनेको।
के फुटायो अरे?
चिन्डो
चिन्डो सानो घैँटा जस्तो हुन्छ नि,
घैँटा जस्तो हुन्छ हो, त्यो फुटेर गरे यो ताल बुनिया हो गरे।
फोडेर अनि ताल बन्यो अरे योगीले।
अघि सत्ययुगमा हो सर, अहिले क्या, अहिले त कहाँ।
अहिलेदेखि आउनु
ल गीत गाइस्यो,
गीत चाहिँ पहिला भयो।
ए परदेशी पाहुनालाई आउँदा जाँदा स्वागत गरे परदेशी पाहुनालाई, फर्केर आउनालाई स्वागत गर्छु निम्तो दिन्छु फर्केर आउनलाई। Thank you.
धन्यवाद हाम्रो सरलाई चाहिँ होइन, मिठो गीतको स्वागत गीतको लागि धेरै धेरै धन्यवाद। ल अहिले हामी यहाँ छेउछेउतिर आइपुगेका छौँ यहाँनिर।
म त गुदिलो छ, के हो गुदिलो त थाहा छैन।
फाइनल्ली हामी रारातालको पारी आइपुगेका छौँ।
ए यहाँ त पाइप छैन रहेछ नि त।
राराताल पनि तरिसक्यो बोटबाट। यहाँ
स्टेसन
पारीबाट आएको हामी यहाँ।
गरेर आइयो।
50 मिनट लागेछ हामीलाई यहाँसम्म आइपुग्नु है, 50 मिनट
कति
हेर्नु त पछाडि हेर्नु त कस्तो देख्यो।
है।
हेर्नु त अरू यहाँ रमाइलो भयो,
रमाइलो भयो भएन?
रमाइलो भयो, एकदम धेरै रमाइलो भयो।
धेरै रमाइलो भयो। यो त जिन्दगीको अविस्मरणीय क्षण हो यो।
डर लागि लागि रमाइलो मान्यो होला।
अब
मैले त जिन्दगीमा तालमा डर नमानेको पहिलो पटक।
अनि हजुरको के छ?
मेरो नि ठिक छ, एकदम रमाइलो लाग्यो।
अनि हजुर के छ
ठिक छ, मलाई डर लागेको थियो तैपनि रमाइलो भयो, राम्रैसँग आइपुग्यो।
है?
ए झोला त निकाल्नु पर्यो।
त्यस्तै छ, एकदमै मनमोहक छ ताल।
हेलो
त्यो अलिकति होचो भागलाई चाहिँ अलिकति तल चाहिँ कन्भर्ट गर्दा रहेछ। राष्ट्रिय निकुञ्ज कार्यालयमा प्रवेश गऱ्यौँ है त। म हजुरहरूलाई अरू पनि अपडेट गरिरहेको हुन्छु, भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु है। अब हामी खाना खान गइरहेका छौँ।
जनावर अलिअलि देख्नु पाइन्छ कहिले?
खाना खान जाने चाहिँ यता रहेछ है हाम्रो बाटो।
जनावर देख्नलाई अब खासै आउनु त आउँछ कहिले कहिले, अब त्यो पनि संयोग।
संयोग हो। कहिले देख्नुहुन्छ त यहाँ?
बहुत रमाइलो रहेछ बाटो, सल्लाहको यो है। बाटो पनि काठको टक्क गेट बनाएर है, राम्रो। अतिथि गृह यहाँ रहेछ है, हाम्रो निकुञ्जको अतिथि गृह यहाँ रहेछ। हामी यता छौँ। अब टक्क खाना खाएर हाम्रो सरहरू यहाँ हामीलाई स्वागत गर्न बसिरहनुहुन्छ। ल नमस्कार हजुर, नमस्कार। ल हाम्रो सरहरूले हामीलाई टक्क स्वागत
नमस्कार है, म चाहिँ केशव बहादुर
गर्दै हुन्छ।
हजुर यहाँ भनेपछि
मगर, घर चाहिँ यता काभ्रे।
ए म चाहिँ राजु घिमिरे, जोरपाटी।
ए हस्,
हजुर सर चाहिँ यहाँनिर वार्डन अनि के भन्नुहुन्छ सर?
म कार्यालय प्रमुख।
ल म
वार्डन सर हुनुहुन्छ, कार्यालय प्रमुख।
म राजु घिमिरे है।
म धीरज लिम्बू, घरतिर थिएँ।
के
ठिक्क हामी पनि आइपुग्यौँ। पानी पनि थोरै थोरै पर्न थाल्यो, मौसम पनि धुम्म भएर है रारामा पुरा बेग चल्न थाल्यो र यहाँ हावाले पुरा पानीलाई सरर पार्दैछ। यस्तो अवस्थामा चाहिँ यहाँ बोटिङ गर्नु अलिक गाह्रो हुने रहेछ, गाह्रो पनि हुने, डेन्जर पनि हुने रहेछ। तर हामी चाहिँ लकिली आइपुगिसकेका छौँ। हामी आइपुगेपछि मात्रै यो सुरु भएछ, पानी पर्न पनि सुरु गरेको छ, धुम्मियो पनि। ल यस्तै छ है हजुर, रारा यस्तै छ, यस्तै मनमोहक छ।
म आउँछु अलि टाढो जानु, म आउँछु।
ल अहिले हामी बेलुकाको 7 बजे पनि राराको दर्शन गर्दैछौँ होइन।
ए अँ हो त,
हाम्रो दाजु यहाँ हुनुहुन्छ, हाम्रो दाजु यहाँ हुनुहुन्छ।
हजुर म छु त यता।
अनि रारा ताल चाहिँ यहाँ छ है त। ल
सेतो जति सबै रारा
यदि निकै भाग्यमानी नै भइएछ हौ। ल हामी आगो ताप्दैछौँ, जाडो भयो धेरै। यहाँको चाहिँ विशेष
के हो त्यो?
यो मर्केको ठाउँमा यो अलिअलि दल्नुमा एकदम राम्रो हो यो।
रमाइलो खालको चुला हुँदो रहेछ।
कुन तेलले चल्छु त्यो?
के छ त, के हो यो,
आँसु दुख्या।
ए हो, यो भनेको चाहिँ यो राइफलको चाहिँ तेलभन्दा कडा हो यो होइन।
के हो ल बताइदिनु। राइफल तेल,
जाइफल तेल हो यो।
ऊ हो यो के भन्छ, ओलिभ ओइल, ओलिभ ओइल के।
ओलिभ ओलिभ ए।
अलिभ।